हरिओम है त, हरिओम भनौँ न सबैजनालाई एकचोटि। ल हरिओम,
हरिओम हरिओम
ल हजुरहरू सम्पूर्णलाई हजुर हरिओम, हरिओम।
हरिओम हरिओम हरिओम
ल
हरिओम हरिओम।
हरिओम हरिओम
हजुर हजुर ल हरिओम हजुरहरू सम्पूर्णलाई, मेरो प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो हाम्रो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालामा।
हरिओम ओम हरिओम।
र आज हामी हेर्नु त हाम्रो यो ब्याकग्राउन्डमा बजिरहेको छ एउटा गीत, हजुर यही भावका चाहिँ साथ अब अहिले हामी चाहिँ यो संसारै अहिले चाहिँ सबै उर्लिरहेको चाहिँ छ यो पोखराको चाहिँ यो विराट चक्र विज्ञानको चाहिँ ध्यानको चाहिँ सबै हाम्रो चाहिँ ध्यान सबै अब त्यतैतिर लागिसकेको चाहिँ छ। र यो माहौलमा आज हामी यसरी फेरि पनि हाम्रो प्रयोगशालामा हामी जुटिसकेका चाहिँ छौँ र यहाँहरूलाई फेरि पनि म हार्दिक हार्दिक चाहिँ स्वागत गर्दछु। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। र आज हामी 2081 साल माघको आज हामी 28 गतेमा हामी आइपुगेका छौँ। अब आज चाहिँ सोमबार, अब हाम्रो आफ्नै राष्ट्रिय सम्वत 1145को आज सिल्लाथो त्रयोदशी तिथि। आजको चाहिँ संजोग बडो अचम्मको छ, बडो राम्रो चाहिँ छ। हेर्नु चाहिँ सोमबारको दिन पनि त्रयोदशी तिथि पनि परेको चाहिँ छ। र तदनुसार यो अब हाम्रो आजको अङ्ग्रेजी तारिक चाहिँ 10 तारिक फेब्रुअरीको 10 तारिकमा हामी अहिले आइपुगेका छौँ है। र आज सोम प्रदोष व्रत है, म हजुरहरूलाई यसको निम्ति म हार्दिक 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 चाहिँ स्वागत गर्न चाहन्छु। आज भगवान महादेव शिवजीको आज चाहिँ आराधना गर्ने, पूजा गर्ने, व्रत बस्ने चाहिँ दिन हो। त्यसो हुँदा म यसको बारेमा धेरै कुरा बताउने भन्दा पनि केवल सम्पूर्ण हाम्रो चाहिँ भगवान शिवका चाहिँ सम्पूर्ण उपासकहरू, व्रतालुहरू सबैमा चाहिँ धेरै धेरै चाहिँ एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। हरिओम। र यो सँगसँगै आज म अलि नयाँ ढङ्गले यो कक्षालाई अगाडि बढाउन गइरहेको छु। यहाँ हजुरहरूले पोखरा को को जाँदै हुनुहुन्छ, हजुरहरूले फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म भर्नको लागि सजिलो एउटा हाम्रो चाहिँ यो क्युआर कोड चाहिँ ल्याएको चाहिँ छ जीवन विज्ञानबाट। यसलाई हजुरहरूले फोटो खिचेर राख्नु भए पनि हुन्छ, भरे मेरो चाहिँ यो उसमा भिडियोमा पनि आउँछ। यसलाई चाहिँ अब आफ्नो मोबाइलमा डाउनलोड गरेर यसै मार्फत सबै कुराहरू चाहिँ भर्न चाहिँ सकिन्छ। मैले यति कुरा चाहिँ यो आजको यो कक्षामा अलि जानकारी गराउन चाहेँ। त्यसपछि आज हामी गर्दैछौँ के त, आजको हाम्रो विधि छ, हेर्नु है, एकदम सजिलो विधि छ, चक्रनाद ध्यान विधि। यो हामीले धेरै पटक गरिसकेका छौँ, यसको बारेमा धेरै कुरा बताउनु भन्दा पनि पहिला म हेर्नु त अब यो चक्रहरूले हामीलाई के के कस्तो असर गर्छ भनेर यहाँ हाम्रो चाहिँ यो अब जीवन विज्ञानको वेबसाइटमा पनि आइसकेको छ, मैले हाम्रो पेजमा पनि राखिदिइसकेको छु। र यसको मोटामोटी हेर्नु हाम्रो चाहिँ 7वटा चक्रको बारेमा थोरै जानकारी लिनु। हेर्नु त यो मूलाधार चक्रको मुख्य काम यी शारीरिक चाहिँ स्वास्थ्य र कार्य सफलता, त्यस्तै अब स्वाधिष्ठान चक्रको यी खुसी र आनन्द, मणिपुर चक्रको साहस, प्रेरणा र भावनात्मक सन्तुलन, अनाहत चक्रको नेतृत्व र करुणा प्रेम, त्यस्तै विशुद्धि चक्रको यी ज्ञान, सृजनशीलता, मौलिक विचारहरू, आत्मअभिव्यक्ति, त्यस्तै आज्ञा चक्र दृढता, सङ्कल्प, आकर्षण र प्रतिबद्धता, सहस्रार चक्र आध्यात्मिक ज्ञान र आनन्द छ। यसरी यो सातैवटा चक्रको बारेमा हामीले मोटामोटी अब यो चाहिँ अब हामीलाई यो धेरै यो पटक पटक दोहोरिराखेको हुँदाखेरि यसको बारेमा धेरै हामीले बताइरहनु पनि पर्दैन। आज हामी यही 7वटा चक्रलाई एकदमै सक्रिय बनाउने, त्यसको निम्ति हामी एउटा चक्र प्राणायाम गर्छौँ। त्यसपछि अनि त्यसैलाई अझै चाहिँ यो सातैवटा चक्रहरूको संयुक्त स्वर, त्यो नाद ओम प्रणव ध्वनि हामी उच्चारण गर्छौँ, हो त्यसको साधना गर्नेछौँ। र एकदम गहिरो चाहिँ सजिलो ध्यानमा चाहिँ जानेछौँ। मैले यति कुरा हजुरहरूलाई चाहिँ राखेर अब हजुरहरूलाई सबभन्दा पहिले आफूलाई यो अभ्यास गर्नको निम्ति, तयार हुनको निम्ति म एउटा छोटो एउटा चाहिँ सङ्गीत लिएर आएको।